नमस्ते सम्पूर्ण साथीहरुमा, आज हामी नेपालको ताल र त्यसका विशेषताहरूको बारेमा आज छलफल गर्नेछौँ। सर्वप्रथम रहेको छ रारा ताल। जुन रारा ताल नेपालको सबभन्दा के हुन् भन्दाखेरि सबभन्दा ठुलो ताल रहेको छ, जुन तपाईलाई मुगु जिल्लामा रहेका छन्। त्यसैगरी यदि समुद्र सतहदेखि कति उचाइमा रहेको छन् भन्दाखेरि नेपालको समुद्री सतहबाट 2990 मिटर उचाइमा अवस्थित रहेको छ। त्यसैगरी यदि गहिराईको कुरा गर्नुपर्दा रारा तालको तपाईलाई गहिराई 167 मिटर रहेका छन् र त्यसैगरी यदि लम्बाइको कुरा गर्नुपर्दा लम्बाइ 5.2 किलोमिटर रहेका छन् र चौडाइको कुरा गर्नुपर्दा चौडाइ तपाईलाई 2.4 किलोमिटर रहेका छन्। र यसको आकार कस्तो छन् भन्दाखेरि यसको आकार गाई वा गोरुको खुर आकारको जस्तो रहेको छन् र यसलाई गाई वा गोरुको खुर आकारको ताल पनि भन्ने गरिन्छ। र त्यस्तै गरी मेन मुख्य बुँदा के रहेछन् भन्दाखेरि रारा ताललाई तपाईलाई महेन्द्र ताल पनि भनेर बुझिन्छ। र यो विक्रम सम्वत कहिले रारा तालमा नामाकरण गरियो भन्दाखेरि रारा ताललाई महेन्द्र तालमा विक्रम सम्वत 2020 चैत्र 13 गते यसलाई महेन्द्र तालमा नामाङ्कन गरिएको। कसले गरेको हुन् भन्दाखेरि राजा महेन्द्रले यसलाई नामाङ्कन गरिएको हो। राजा महेन्द्रले यो ताल भ्रमण गरेपछि यसलाई महेन्द्र ताल नामाकरण गरिएको थियो। त्यसैगरी अर्को ताल रहेको छ तपाईलाई सेफोक्सुन्डो ताल, जुन नेपालको सर्वाधिक गहिरो ताल भनेर पनि बुझिने गरिछन्। जुन कहाँ छन् भन्दाखेरि जुन यो डोल्पा जिल्लामा रहेका छन् र यसको समुद्री सतहदेखि कति माथि रहेका छन् भन्दाखेरि यो समुद्री सतहदेखि तपाईले 3613 मिटर उचाइमा अवस्थित रहेको छ। र यसको गहिराईको सन्दर्भमा कुरा गर्नुपर्दा यसको गहिराई रहेको छ तपाईलाई 650 मिटर र लम्बाइको सन्दर्भमा कुरा गर्नुपर्दा यसको लम्बाइ रहेको छ 4.82 किलोमिटर र यसको चौडाइको सन्दर्भमा कुरा गर्नुपर्दा यसको चौडाइ रहेको छ 1.61 किलोमिटर। र यो कस्तो आकारको छ भन्दाखेरि यो तपाईलाई अङ्ग्रेजी अक्षरको जुन वाई आकार, जुन वाईको जस्तो रहेका छन्। त्यसरी यसलाई चिसोको कारणले के हुन्छन् भन्दाखेरि चिसो धेरै भएको कारणले यहाँ कुनै जीव जन्तु नपाइने कारणले के हुन्छ यो ताललाई निर्जीव ताल समेत भनेर पनि चिनिन्छ। यस्तो खालको क्वेसन तपाईलाई जीकेमा आउन सक्नेछ। के छन् भन्दाखेरि यसलाई यसरी पनि सोध्न सकिन्छ, निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छन् भन्दाखेरि निर्जीव ताल भनेर हामी सेफोक्सकुण्डो ताललाई समेत बुझिन्छौँ। त्यसैगरी अर्को रहेछन् तिलिचो ताल। तिलिचो तालको कुरा गर्नुपर्दा तिलिचो ताल तपाईलाई समुद्री सतहबाट 4991 मिटर उचाइमा रहेको छ र यसलाई विश्वकै, यता तपाईहरु ध्यान दिनुहोला, यसलाई विश्वकै सबभन्दा अग्लो ताल, विश्वको के छन् सबभन्दा अग्लो स्थानमा रहेका ताल पनि मानिन्छ। यसलाई विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको ताल पनि मानिन्छ र यो कहाँ पर्छन् भन्दाखेरि यो मनाङ जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी अर्को ताल रहेको छ फेवा ताल, जुन फेवा ताल पनि फेवा ताल तपाईलाई कास्की जिल्लामा पर्दछन्, जुन पोखरा भन्ने जुन एउटा सहर छन्, नेपालको सबभन्दा ठुलो या रमणीय सहर पोखरा सहर, त्यो कुन जिल्लामा पर्छन् भन्दाखेरि त्यो कास्की जिल्लामा पर्दछन्। र यो तालको सन्दर्भमा कुरा गर्नुपर्दा यो तालको क्षेत्रफल कति रहेको छन् भन्दाखेरि यो तालको क्षेत्रफल तपाईलाई 5.726 वर्ग किलोमिटर रहेका छन्। र यो तालको बिचमा के छन् भन्दाखेरि यो तालको बिचमा बराही मन्दिर भएको कारणले यस ताललाई बराही ताल समेत भनेर बुझिन्छ। र त्यसैगरी अर्को ताल रहेको छ तपाईलाई घोडाघोडी ताल। घोडाघोडी ताल कुन जिल्लामा पर्दछन् भन्दाखेरि घोडाघोडी ताल तपाईलाई कैलाली जिल्लामा पर्दछन्। र यो ताल कस्तो आकारको रहेका छन् भन्दाखेरि यो ताल तपाईलाई हत्केला आकारको रहेका छन्। र घोडाघोडी ताल तपाईलाई सन् 2003 मा यसलाई रामसार सूचीमा सूचीकृत गरिएको थियो। त्यसैगरी अर्को ताल रहेको छ तपाईलाई झिलिमिली ताल। झिलिमिली ताल कुरा गर्नुपर्दा यसको सन्दर्भमा एकै दिन धेरै रङ देखिने, एकै दिन के हुन्छन् भन्दाखेरि यो झिलिमिली तालले एक दिन एकदमै धेरै रङ देखिने। यो ताल कहाँ रहेको छन् भन्दाखेरि यो ताल कञ्चनपुर जिल्लामा पर्दछन्। त्यसैगरी यदि रानी पोखरीको कुरा गर्यो भने रानी पोखरी कहाँ रहेका छन् भन्दाखेरि रानी पोखरी तपाईलाई काठमाडौँमा रहेका छन्। र रानी पोखरी कसले बनाएको हो भन्दाखेरि रानी पोखरी तपाईलाई प्रताप मल्लको पालामा, प्रताप मल्ल जति बेला राजा थियो त्यसले बनाएको थियो। किनभने यो राजाको प्रताप मल्ल राजाको जुन एउटा पुत्र थियो त्यसको निधनपछि पुत्र शोकमा रानीले सान्त्वना दिलाउनको लागि विक्रम सम्वत कहिले बनाएको थियो भन्दाखेरि विक्रम सम्वत 1727मा यो पोखरीको निर्माण गरिएको थियो। त्यसै गरी अर्को रहेको छ इन्द्र सरोवर। इन्द्र सरोवरको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालकै सबभन्दा ठुलो मानव निर्मित ताल भनेर समेत त्यसलाई चिनिन्छ र यो नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल हो, जुन कहाँ रहेका छन् भन्दाखेरि यो मकवानपुर जिल्लामा रहेका छन्। र यसको क्षेत्रफलको कुरा गर्नुपर्दा यो कति क्षेत्रफलमा फैलिएको छन् भन्दाखेरि यो 97.33 वर्ग किलोमिटरमा फैलिएको छ। त्यसै गरी अब हामी तालको अवस्थिति यानि कुन जिल्लामा कुन ताल पर्दछन् त्यसको बारेमा अध्ययन गर्नेछौँ। सर्वप्रथम ताल र त्यसका जिल्लाहरूको सन्दर्भमा कुरा गर्नुपर्दा पहिलो रहेको छ हाम्रै रारा ताल। अघि हामी पढिसकेका थियौँ रारा ताललाई हामी महेन्द्र ताल भनेर पनि बुझिन्छौँ, जुन कहाँ रहेका छन् भन्दाखेरि यो रारा ताल तपाईँलाई मोगी जिल्लामा रहेका छन्। त्यसै गरी अर्को ताल रहेको छ 20 हजारी ताल। 20 हजारी ताल तपाईँलाई चितवन जिल्लामा रहेका छन्। त्यसै गरी फेवा तालको सन्दर्भमा कुरा गर्नुपर्दा फेवा ताल तपाईँलाई कास्की जिल्लामा रहेका छन्। र त्यसै गरी अर्को तालको कुरा गर्नुपर्दा जाजुरा ताल। जाजुरा ताल कुन जिल्लामा पर्दछन् भन्दाखेरि जाजुरा ताल सुर्खेत जिल्लामा पर्दछन्। त्यसै गरी अर्को तालको कुरा गर्नुपर्दा रूपाताल। रूपाताल कहाँ पर्दछन् भन्दाखेरि रूपाताल तपाईँलाई कास्की जिल्लामा पर्दछन्। त्यसै गरी बुलबुले ताल। बुलबुले ताल कहाँ पर्छन् भन्दाखेरि बुलबुले ताल सुर्खेतमा पर्दछन्। त्यसै गरी अर्को ताल रहेको छ बेगनास ताल। बेगनास ताल कहाँ पर्छन् भन्दाखेरि बेगनास ताल तपाईँलाई कास्की जिल्लामा पर्दछन्। त्यसै गरी अर्को तालको सन्दर्भमा कुरा गर्नुपर्दा गजेडी ताल। गजेडी ताल कहाँ पर्छन्? रूपन्देहीमा पर्दछन्। त्यसै गरी फोक्सुन्डो ताल। फोक्सुन्डो ताल कहाँ पर्छन् भन्दाखेरि फोक्सुन्डो ताल डोल्पा जिल्लामा पर्दछन्। त्यसै गरी अर्को रहेको छ सग्रहवा ताल। सग्रहवा ताल कहाँ पर्छन् भन्दाखेरि सग्रहवा ताल रूपन्देहीमा पर्दछन्। त्यसै गरी अर्को रहेको छ तपाईँलाई गोसाइकुण्ड। गोसाइकुण्डलाई हामी रिगम ताल भनेर समेत चिनिन्छौँ। यो कहाँ रहेका छन् भन्दाखेरि यो रसुवा जिल्लामा रहेका छन्। र अर्को रहेको छ जगदीशपुर ताल। जगदीशपुर ताल कहाँ छन् भन्दाखेरि जगदीशपुर ताल तपाईँलाई कपिलवस्तुमा पर्दछन्। त्यसै गरी इन्द्र सरोवर। इन्द्र सरोवरको सन्दर्भमा कुरा गर्नुपर्दा इन्द्र सरोवरलाई सबभन्दा मानव निर्मित ठुलो पोखरी भन्न सकिन्छ। यो कहाँ पर्दछन् भन्दाखेरि यो मकवानपुर जिल्लामा पर्दछन्। त्यसै गरी अर्को ताल रहेको छ जाखिरा ताल। जाखिरा ताल कहाँ पर्छन् भन्दाखेरि जाखिरा ताल तपाईँलाई कपिलवस्तुमा पर्दछन्। त्यसै गरी घोडाघोडी ताल। घोडाघोडी तालको सन्दर्भमा कुरा गर्नुपर्दा घोडाघोडी ताल तपाईँलाई कैलाली जिल्लामा पर्दछन्। त्यसै गरी अर्को रहेको छ तिलिचो ताल। तिलिचो ताल तपाईँलाई मनाङ जिल्लामा पर्दछन्। त्यसै गरी अर्को रहेको छ रानी ताल। रानी ताल कहाँ छन् भन्दाखेरि कञ्चनपुरमा रहेका छन्। त्यसै गरी अर्को ताल छ झिलिमिली ताल। झिलिमिली ताल कञ्चनपुरमा पर्दछ। त्यसै गरी बहुला पोखरी। बहुला पोखरी कहाँ पर्छन् भन्दाखेरि सिन्धुपाल्चोक जिल्लामा पर्दछन्। त्यसै गरी अर्को रहेको छ सुरमा सरोवर, जुन बझाङ जिल्लामा पर्दछन्। र अब हामी केही झरनाहरूको सन्दर्भमा कुरा गर्नेछौँ। सबभन्दा पहिलो रहेको छ पाताले छाङ्गो। पाताले छाङ्गो कहाँ पर्दछन् भन्दाखेरि यो पोखरामा पर्दछन्। र झर्ने यसको उचाइ कति रहेको छन् भन्दाखेरि 150 मिटर रहेका छन्। त्यसै गरी रूपसे झरना। रूपसे झरनाको सन्दर्भमा कुरा गर्नुपर्दा यो म्याग्दी जिल्लामा पर्दछन् र झर्ने स्थान कति छन् यसको उचाइ 300 मिटर रहेका छन्। त्यसै गरी तिनधारे। तिनधारे झरना कहाँ पर्छन् भन्दाखेरि काभ्रे प्लान चोकमा, जसको झर्ने उचाइ कति रहेको छन् भन्दाखेरि 300 मिटर। त्यसै गरी अर्को रहेको छ हयातुङ झरना। हयातुङ झरना कहाँ पर्छन्? तेह्रथुममा। र झर्ने स्थान या झर्ने उचाइ कति छ भन्दाखेरि यसको 200 मिटर रहेका छन्। त्यसै गरी अर्को रहेको छ हाम्रो नमस्ते झरना, जुन धनकुटामा रहेका छन् र यसको झर्ने उचाइको कुरा गर्नुपर्दा यो 80 मिटर उचाइबाट झरेको छ।
त्यसैगरी अर्को झरनाको कुरा गर्नुपर्दा पचाल झरना, जुन तपाईलाई कालीकोटमा रहेका छन् र यसको झर्ने उचाइको कुरा गर्नुपर्दा यो 381 मिटर रहेका छन् र यसलाई हामी जीकेमा यसरी पनि बुझ्न सक्छौँ। सबभन्दा अग्लो स्थानबाट झर्ने झरना कुन हो भन्दाखेरि पचाल झरनालाई बुझिन्छ। त्यसैगरी अर्को रहेको छ पोकली झरना। पोकली झरना तपाईलाई कहाँ पर्दछन् भन्दाखेरि ओखलढुङ्गामा पर्दछन् र झर्ने उचाइ कति छन् भन्दाखेरि झर्ने उचाइ तपाईलाई 130 मिटर रहेका छन्। र त्यसैगरी अर्को रहेको छ नारच्याङ झरना। नारच्याङ झरना कुन जिल्लामा पर्दछन् भन्दाखेरि म्याग्दी जिल्लामा पर्दछन् र यसको झर्ने उचाइ कति रहेको छन् भन्दाखेरि 300 मिटर रहेको छ। त्यसैगरी अर्को रहेको छ सिम्बा झरना। सिम्बा झरना तपाईलाई कहाँ पर्छन्? ललितपुर जिल्लामा, ललितपुरमा पर्दछन्। त्यसैगरी यो कति उचाइबाट झरेको छन् भन्दाखेरि 300 मिटर उचाइबाट झरेको छ। त्यसैगरी अर्को रहेको छ तपाईलाई टोङ्के झरना। टोङ्के झरना कहाँ पर्छन् भन्दाखेरि टोङ्के झरना इलाममा पर्दछन् र उचाइ कति छन् यसको झर्ने 85 मिटर रहेका छन्। त्यसैगरी अर्को रहेको छ लामो झरना, जुन चितवन जिल्लामा रहेका छन् र झर्ने उचाइ कति रहेका छन् भन्दाखेरि 60 मिटर रहेका छन्। र अब हामी केही नेपालका प्रमुख झरनाहरूको बारेमा छलफल गर्नेछौँ। र सर्वप्रथम रहेको छ तपाईलाई हामी नेपालको सबभन्दा ठुलो झरनाको सन्दर्भमा कुरा गर्दा नेपालको सबैभन्दा ठुलो झरना कुन हो भन्दाखेरि नेपालको सबभन्दा ठुलो झरना ह्यातुङ झरना हो, जुन तपाईलाई तेह्रथुम जिल्लामा रहेको छ। र यसको लम्बाइको सन्दर्भमा कुरा गर्नुपर्दा यसको लम्बाइ रहेको छ 365 मिटर लम्बाइ रहेको छ। त्यसैगरी यदि हामीले नेपालको सबभन्दा अग्लो स्थानबाट बग्ने झरना, सबभन्दा अग्लो स्थानबाट बग्ने झरना कुरा गर्नुपर्दा कुन झरना रहेको छन् भन्दाखेरि सबभन्दा अग्लो स्थानबाट बग्ने झरना कुरा गर्नुपर्दा सुलीघाट झरना रहेको छ, जुन डोल्पा जिल्लामा अवस्थित छ र फोस्कुण्डो ताल पनि नजिकको झरना हो। र त्यसैगरी यसमा अर्को रहेको छ नेपालको सबभन्दा लामो र अग्लो झरना। नेपालको सबभन्दा लामो र अग्लो झरना, सबभन्दा लामो र अग्लो झरनाको सन्दर्भमा कुरा गर्नुपर्दा कुन झरना रहेको छन् भन्दाखेरि पचाल झरना, जुन तपाईलाई कालीकोट जिल्लामा पर्दछन् र यसलाई 2074 श्रावण 12 गतेदेखि मान्यता पाएको हो। र विश्वको 30औं नम्बरमा पर्ने झरना कुरा गर्नुपर्दा हाम्रो यही पचाल झरना रहेको छ। र हाम्रो भिडियो हेरिदिनु भएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनु होला।